जनताले फल पाउनु पर्यो, प्राप्त गर्नु पर्यो, जनताको गरिबी हट्नु पर्यो। अब हामीलाई नेतृत्वको समस्या भएन। हामीले 2/3 बहुमतको सरकार बनाएका छौँ। सरकारको नेतृत्व सिङ्गो सरकार हामीले निर्माण गरिसक्यौँ। सम्मान्य प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, उहाँको मन्त्रीमण्डल छ र हामी पार्टीका उहाँका कार्यकर्ता छौँ, नेता छौँ। अब हामीलाई नेतृत्वको समस्या भएन। भिजनको कुरा गर्दाखेरि अब गरिब भएर बाँध्नु पर्दैन, बस्नु पर्दैन, जाडोले मर्नु पर्दैन भन्ने कुरा आइसक्यो। त्यही भिजन हो, त्यो पनि भयो। अब हामीले योजना के हो? योजना चाहियो, हामीलाई योजना चाहिएको छ। के हो योजना? हामीले हाम्रो घोषणा पत्रमा हामीले धेरै आवश्यक, महत्त्वपूर्ण र महत्त्वाकांक्षी योजनाहरू हामीले त्यहाँ सैद्धान्तिक रूपमा हामीले लेखेका छौँ र यो बीचमा जनताको बीचमा गएर हामीले त्यसको प्रतिबद्धता पनि गरेर आएका छौँ। त्यो सैद्धान्तिक मान्यतालाई अबको सरकारले योजनामा बदल्नुपर्छ। योजना आयोग र मन्त्रालयहरू र सरकार पुरानै तरिकाले, परम्परागत तरिकाले चल्यो भने अब सम्भव छैन। अबको आजको नयाँ परिस्थितिमा, नयाँ आवश्यकतामा, जनताको आजको नयाँ चाहनामा अनुसारको आजको राष्ट्रको आवश्यकतामा हामीले त्यसलाई योजनामा बदल्नुपर्छ। घोषणापत्र आफैमा योजना हो, तर त्यो पूर्ण योजना होइन, त्यो मार्गनिर्देशन हो। त्यो मार्गनिर्देशनको आधारमा आज योजना बनाउनु पर्ने आवश्यकता छ। कुन प्राकृतिक स्रोतलाई हामी कसरी प्रयोग गर्छौँ, कति समयमा हामी त्यो प्रयोग गर्छौँ, कति समयमा त्यसबाट हामी परिणाम निकाल्छौँ, त्यसले के फिडब्याक दिन्छ हामीलाई, के हामीलाई उपलब्धि दिन्छ, फिडब्याक होइन भनेर हामीले ठोस योजना आज जरुरी छ। योजना पनि बन्दै होला, बन्छ, त्यतिले पुग्दैन, कार्यान्वयनमा जानु पर्यो। कार्यान्वयनमा जानका लागि अहिले मैले शून्य गरेको छु। दुईटा समस्या मैले देखेँ यो पछिल्लो समयमा। अब सबै जनता ढुक्क भएछ, अब हामीलाई समृद्धि दिन्छ सरकारले भनेको छ। सरकारले बालुवाटार राखेको छ समृद्धि, सिंहदरबार राखेको छ, चक्लेटका पोका हुन् समृद्धि लगेर हात हातमा दिने, जनताको बुझाइ त्यो छ। अर्कोतिर स्थानीय सरकार, प्रदेश सरकार गठन भएको छ। प्रदेश सरकारका मुख्यमन्त्रीहरू, मन्त्रीजीहरू खै त हाम्रो हातमा केही छैन भन्दै हिँड्नुभएको छ। उहाँको हातमा हुनको लागि पहिले कानुन चाहियो। कानुन बनाउनु न भन्दा पहिला चाहियो भनेर सिंहदरबार माग्न आउनुहुन्छ। सिंहदरबार मागेर दिने हो भने त्यो त प्रदेश सरकारै होइन। आफ्नो कानुन आफूले बनाएर पहिला शासन गर्नु पर्यो, शासन लिनु पर्यो। त्यतातिर भन्दा पनि खै हाम्रो हातमा केही छैन भनेर जनप्रतिनिधिहरू भौतारिरहेको मैले देख्छु। यो समस्या हो। सङ्घीयताको अहिले जे जति अधिकार छ, जे जति मान्यता छ, त्यसलाई कार्यान्वयन गरे, संविधानमा लेखेको कुरालाई कार्यान्वयन गर्नलाई पहिले कानुन बनाउन आवश्यक छ एकातिर भने। दोस्रो कुरा, जनताले समृद्धि अब आइहाल्छ भन्ने बुझेको छ। युवा साथीहरूले सबै समृद्धि भन्दै हिँडेको छ, नेताहरूले अब समृद्धि भन्दै हिँडेको छ, तर त्यो ठोस कुरा कहाँनिर छ, कसरी हातमा पर्ने हो भन्दा हाम्रा संरचनागत समस्याहरू छन्। हाम्रा संरचनागत समस्याहरूमा अहिले के के अर्गानोग्राम के के भन्दै यहाँ पुनर्संरचना भइराखेछ, तर हाम्रा हिजोका माइन्डसेटहरू जे छन् त्यही सेटहरू, माइन्डसेटहरूका आधारमा अहिले ब्युरोक्रेसीको परिचालन, सङ्गठनको परिचालन गरियो भने सफलतातिर हामी जाँदैनौँ। ती सबैको एकचोटि पुनर्संरचना सङ्गठनको मात्र होइन, सोच्ने तरिकाको पनि गर्नु पर्यो।
हाम्रो सोच्ने तरिका बदल्नु पर्यो, हाम्रो काम गर्ने तरिका बदलिनु पर्यो। त्यसो नभएर हामी नयाँ संरचना बन्नु पर्यो। तिनवटा मन्त्रालयसँगै मिसाइदियो, नयाँ संरचना बन्दैन। त्यो नयाँ संरचना होइन, मिसाइदिने संरचना हुने होइन। स्पष्ट लक्ष्य, योजना सहित आवश्यक दक्षता, प्रविधि सहितको संरचना आज जरुरी छ। त्यसको अभावमा जतिसुकै हामीले भाषण गरे पनि, सरकारले जतिसुकै लक्ष्य अगाडि राखे पनि ती कुराहरू अगाडि बढ्न सक्दैनन्। त्यस कारणले संरचनागत आज समस्याहरू छन्, त्यसमा ध्यान पक्कै पनि सरकारले दिइरहेको छ, त्यसलाई निर्माण गर्ने काममा अगाडि बढिरहेको छ।